दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी गरेका छन्। रवि लामिछानेलाई खनेको खाल्टोमा गृहमन्त्री रमेश लेखक आफै नराम्ररी फसे। गृहमन्त्री रमेश लेखकको राजीनामा दिने तयारी, भिजिट भिसा प्रकरणले लियो नयाँ मोड। रविका सांसद नेताहरूले भिजिट भिसा प्रकरणको हजारौं प्रमाण लिएर संसद छिरेपछि गृहमन्त्री लेखक कालो निलो भए। संसदीय छानबिन समिति बनाएर राजीनामा नदिएसम्म संसद चल्न नदिने रविको नेताहरूको कडा चेतावनी। गगन थापा भिजिट भिसा काण्डमा नबोलेपछि जनताले घेरा हाले। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।
हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोसल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईदेखिमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनै पर्छ।
भिजिट भिसा प्रकरणले अब नयाँ मोड लिने भएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म सदन चल्न नदिने भन्दै अड्डी कसेर बसेका प्रतिपक्षी दलहरूले आज भने गृहमन्त्री लेखकलाई सदनमा बोल्न दिने सहमति गरेका छन्। यसैबीच आजकै बैठकमा प्रस्तुत गर्ने गरी रासोपा सांसद हरि ढकालले भिजिट भिसाको नाममा ठगिएका नागरिकहरूले पठाएको प्रमाण भन्दै एक थान कागजात पत्र बोकेर सदन छिर्दैछन्। पछिल्लो एक हप्तामा मात्र आफूसँग 1200 भन्दा बढी प्रमाण सङ्कलन भइसकेको उनले दावी गरेका छन्। विगत केही दिन यता लगातार अवरुद्ध भएको सदन खुलाउन सभामुख देवराज घिमिरेदेखि सत्तारूढ दलका शीर्ष नेताहरूको निकै दौडधुप बढिरहेको छ। जस अन्तर्गत हिजो मात्रै प्रचण्ड देउवा र प्रधानमन्त्री केपी ओलीबीच भेटवार्ता भएको थियो। आज पनि सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दलको सचेतकसँग छलफल गरेका थिए। उक्त बैठकपछि यदि भिजिट भिसा प्रकरणमा छानबिन गर्नको लागि उच्च स्तरीय समिति गठन गर्न सरकार तयार हो भने गृहमन्त्री लेखकलाई बोल्न दिने सहमति भएको छ। विपक्षी दलहरूले यो प्रकरणमा 2064 साल यताका सबै गृहमन्त्री र श्रम मन्त्रीमाथि छानबिन गर्नुपर्ने अर्को माग पनि अगाडि सारेका छन्। छानबिन समिति बनेसँगै गृहमन्त्री लेखकले नैतिकताको दबावमा आएर राजीनामा दिने तयारी गरेका छन्। विशेष यो प्रकरणमा हिजो बिहान 11 बजेदेखि सदन बैठक बस्नुपर्ने थियो, तर त्यही अवरुद्ध हुने डरले गर्दाखेरि सभामुख देवराज घिमिरेले दिउँसो 2 बजेको लागि सारेका थिए। अहिलेसम्म सदन सञ्चालन भएको छैन। अबको केही समयपछि सदन सञ्चालन गर्ने तयारी गरिएको छ। आज गृहमन्त्री रमेश लेखकलाई बोल्न दिने र यदि उनको कुरा चित्त नबुझेमा फेरि सदन अवरुद्ध नै गर्ने प्रतिपक्षी दलहरूले तयारी गरेका छन्। कुरा चित्त बुझेमा उनलाई बोल्न दिने र सदनलाई सञ्चालन गर्न पनि दिने भएका छन्। तर यो प्रकरणमा 2064 साल यताका सबै गृहमन्त्री र श्रम मन्त्रीमाथि छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षी दलहरूको अडान रहेको छ। यो सँगै विगत केही दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हरि ढकाल, शिशिर खनाल र सोभिता गौतम लगायत अन्य केही सांसदहरूले सामाजिक सञ्जालमा यदि तपाईहरू विदेश जाँदा भिजिट भिसाको नाममा ठगिनु भएको भए सब प्रमाण हामीलाई पठाइदिनु भनेर एउटा क्याम्पेन जस्तै सञ्चालन गरेका थिए। सो क्याम्पेनबाट हरि ढकालसँग मात्र 1200 भन्दा बढी प्रमाणहरू सङ्कलन भएको उनले दावी गरेका छन्। हिजो उनी सदन छिर्दै गर्दा उनको हातमा मोटो कागजात पत्र र प्रमाणहरू लिएर गएका थिए, तर सदन सञ्चालन हुनै सकेन। उनको दावी के छ भने त्यो कागज पत्रभित्र हामीले सुनेको र देखेकै नाम र चिनिएकै नामहरू व्यक्तिहरू पनि त्यहाँ ठगी धन्दामा संलग्न भएको उनले दावी गरेका छन्। यो सँगसँगै अहिले यो प्रकरणले अब उच्चस्तरीय छानबिन समिति बन्यो भने यहाँ धेरै ठुला ठुला व्यक्तिहरू फस्न सक्ने सुनिश्चित छ। किनभने हाम्रो देशमा भिजिट भिसाको नाममा यति धेरै ठगी धन्दा, लुट धन्दा भइरहेको छ। नागरिकहरू लुटिएका छन्, ठगिएका छन्। उनीहरूलाई विदेशमा राम्रो काम दिलाइदिन्छु भनेर 3 महिने 2 महिनेको भिजिट भिसामा लाने, लगेपछि त्यहाँ बेहाल बनाउने, कसैलाई लाँदै नलाने यस्ता विभिन्न कामहरू भइरहेका छन्। दुबई जस्तो देश अथवा भनौँ खाडी मुलुक जानको लागि पनि 3 लाख 4 लाख रुपियाँ लिने यस्ता कामहरू नेपालमा मेन पावर, मानव तस्कर र केही राजनीतिक नेताहरूको संरक्षणमा भइरहेको छ। यो कुरा रोक्नको लागि अहिले एकदमै राइट टाइम आएको छ। यो समयमा जोसुकै होस्, सायद जुनसुकै गृहमन्त्री होस्, जुनसुकै प्रधानमन्त्री, श्रम मन्त्री होस्, हरेकको पालामा 2064 देखि 2082 सम्म जतिजना गृहमन्त्री बनेका छन् यी सबै गृहमन्त्रीको पालामा एकदमै निष्पक्ष तरिकाले छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति बनाइनुपर्छ। अहिलेसम्म दुःख पाएका नागरिकहरूले, फँसेका नागरिकहरूले, पीडित भएका नागरिकहरूले राहत पाउनुपर्छ। अब हाम्रो देशमा यो भिजिट भिसाको नाममा हुने तस्करी रोकिनुपर्छ। यो विषयमा प्रतिपक्षीहरूले जुन अडान राखेका छन् त्यो एकदमै गजबको अडान छ, किनभने यो कुरा हुनै पर्ने थियो। हामीले यसलाई रोक्न सही समय आएको छ। यो समयमा तपाईँ र हामीले यसलाई रोक्नको लागि आवाज उठाउन सकेनौँ भने भविष्यमा यसलाई रोक्न सकिँदैन। भविष्यमा तपाईँ र हाम्रा छोराछोरीहरू हाम्रै आँखा अगाडि बेचिरहेका हुन्छन्, तर पनि हामी केही गर्न सक्ने अवस्था रहँदैन। किनकि अहिले हामी नेपालीहरूको बाध्यता छ, हामीलाई विदेश नगएसम्म हाम्रो घरको चुलो जल्दैन बल्दैन, हामीलाई विदेश नगएसम्म हाम्रो ऋण तिर्न सकिँदैन, हामीलाई विदेश नगएसम्म हाम्रो बालबच्चा पढाउन नसक्ने अवस्था नेपालमा छ। त्यही अवस्थालाई मध्यनजर गर्दै अथवा त्यही अवस्थाको फाइदा उठाउँदै हाम्रो बाध्यताको बाध्यतामाथि यिनीहरूले व्यापार गरिरहेका छन्, लुट धन्दा मचाइरहेका छन्। यो कुरा रोकिन आवश्यक छ। जति पनि यस्तो भिजिट भिसाको नाममा मानिसहरूलाई विदेशमा बेच्ने दलाल, बिचौलिया, सेटिङ गर्ने कर्मचारी, मन्त्री सबैलाई चिसो खोरमा जाग्नु पर्ने हुन्छ। यो हजारौं लाखौं नेपालीहरूको पीडा हो। विदेशमा गएर फस्ने, नेपालमा ऋण काटेर ल्याएको पैसा फसाउने, यी कुराको छानबिन हुन आवश्यक छ। हेरौँ अबको सदनमा के हुन्छ। रवि लामिछानेलाई जाग्नको निम्ति खनेको खाल्टोमा अब अरू राजनीतिक दलका नेताहरूको पनि पालो आउँदैछ। पहिलो सूचीमा गृहमन्त्री रमेश लेखक पर्ने सम्भावना बलियो देखिएको छ। हिजो 11 बजे संसदको बैठक आह्वान गरिएको थियो। 11 बजेको संसद बैठक सुचारू हुन सकेन। त्यसपछि सभामुख देवराज घिमिरेले संसद बैठक बस्ने गरी वातावरण बनाउन संसदका राजनीतिक दलहरू जो संसद बैठक अवरोधको सिलसिलामा अगाडि बढिराख्नु भएको छ उहाँहरूसँग संवाद गर्ने, बैठक गर्ने क्रम चलिरह्यो। तर सभामुख देवराज घिमिरेको प्रयास सफल नभएपछि उहाँले 11 बजे बस्ने बैठक 2 बजेको लागि भनेर सूचना टाँसै गरेर स्थगित गर्नुभयो। 2 बजेसम्म पनि संसद बैठक चल्ने सम्भावना देखिएन। विपक्षी राजनीतिक दलका नेताहरूको एक सूत्रीय अडान रह्यो। गृहमन्त्री रमेश लेखकको राजीनामा बिना संसद बैठक अगाडि बढ्न सक्दैन। एक सूत्रीय अभियान विपक्षी राजनीतिक दलका नेताहरूको आइरहँदा हामीलाई रवि लामिछाने गृहमन्त्री हुँदा नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले बोलेका गरेका क्रियाकलापहरू झलझली सम्झना भइरह्यो। दर्शकबिन, अझ खास गरेर नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, रामहरि खतिवडा, अहिलेका गृहमन्त्री रमेश लेखक, धनराज गुरुङहरू जो यी प्रविधिका पात्रहरू छन्, संसदमा यस्तो नजिर बसालिदिएका छन् जुन नजिर यिनीहरूले बसाले रवि लामिछानेलाई लक्षित गरेर। यो नजिरले आफूहरूकै टाउकोमा वज्र प्रहार गर्ने अवस्था विकसित भएको छ। अहिले पहिलो चरणमा रमेश लेखकजीको टाउकोमा ठोक्किन पुगेको छ रवि लामिछाने लक्षित उहाँहरूको प्रहार, जुन प्रहारबाट रवि लामिछानेलाई झुटा मुद्दाहरू लगाएर जेल चलान गर्न सफल हुनुभएको छ उहाँहरू। तर उहाँहरूको विरुद्धमा कुनै झुटा मुद्दा, बनावटी मुद्दा गर्नुपर्ने केही आवश्यकता छैन। रमेश लेखकजी चारैतिरबाट घेराबन्दीमा परिसक्नु भएको छ। उहाँको विषयमा निकै जटिल प्रश्न उठिसकेको छ। 1200 जना युवाहरू जो भिजिट भिसामा विदेशतिर गएका थिए, चर्को शुल्क तिरेर बिचौलिया र राजस्वको लागि तिर्नुपर्ने भिजिट भिसा शुल्क तिर्नै पर्छ, त्यो जसले पनि तिर्नुपर्ने हुन्छ। तर गृहमन्त्रीको सचिवालय हुँदै गृह सचिव र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको सम्म सेटिङबाट बाहिर पठाइएका जो युवाहरू हुन्, जसले महँगो शुल्क तिरेर दलालहरू बिचौलियाहरूको पनि यसमा विशेष भूमिका रहेको हुन्छ। उनीहरू सबैको भूमिकाबाट युवाहरू कति पीडित थिए, कति बुझाए, कस कसलाई बुझाए, कुन कुन बिचौलियाहरूलाई बुझाए, त्यो सबै कुरा विवरणसहित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा 1200 युवाहरूले विवरण पठाइसकेका छन्। दर्शकबिन, यसले पनि स्पष्ट गरिरहेको छ कि रमेश लेखक ठुलो घेराबन्दीमा परिसक्नु भएको छ। उहाँले उन्मुक्ति पाउने ठाउँ छैन। त्यसै कारण नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत संसदभित्रका विपक्षी राजनीतिक दलका नेताहरूले सङ्गठित रूपमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म बैठक सुचारू हुन पाउँदैन भनेर जोरदार आवाज उठाइरहेका छन्। दर्शकबिन, अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माको आवाज सुनिएको छैन। यो उहाँहरूको गजबको प्रजातान्त्रिक आचरण हो, उहाँहरूको लोकतान्त्रिक आचरण हो। उहाँहरूको राजनीतिक निष्ठाले के देखायो बाटो? यही हो त राजनीतिक आदर्श भनेको। यसैलाई मानिदिने रवि लामिछानेको विरुद्ध उहाँहरू जुन ढङ्गले संसदमा प्रस्तुत हुनु भएको थियो, अहिले रमेश लेखकको विरुद्धमा त्यो नैतिक अनुशासन कहाँ गयो उहाँहरूको? किन आवाज बन्द छ उहाँहरूको? आफ्नो पार्टीको नेताले जस्तोसुकै अपराध कर्म गरे पनि उसको विरुद्धमा बोल्न नसक्ने कारण के हो? बीपी कोइरालाले यही सिकाउनु भएको हो नेपाली काङ्ग्रेसका नेताहरूलाई। अझ जिम्मेवार महामन्त्रीहरू उहाँहरूलाई आफ्नो पार्टीभित्र कुनै पनि नेताले भ्रष्टाचारजन्य क्रियाकलाप गर्छ भने अथवा अरू कुनै अन्य व्यतिथिजन्य क्रियाकलाप गर्छ भने अरू पार्टी आचरण विपरीत, नेता आचरण विपरीतका क्रियाकलापहरू यदि गर्छ भने त्यसलाई दण्डित गर्नको निम्ति महामन्त्रीहरूको विशेष सक्रियता देखा पर्नुपर्छ। उहाँहरूले आफूलाई विशेष रूपमा क्रियाशील बनाउनु पर्ने हो, किनभने पार्टीभित्र अनुशासन कायम गराउनको निम्ति माथिल्लो तहको नेतृत्व पङ्क्तिबाट त्यो अनुशासनको डन्डा चलाउनै पर्छ। अनुशासनको डन्डा पार्टीभित्र चलाउन सकिएन भने अनुशासन उल्लङ्घन गर्नेहरूको लामबद्ध बन्दै जान्छ। अनुशासन उल्लङ्घन गर्ने नेताहरूकै लामबन्दी भएपछि पार्टी कार्यकर्ताहरू बीचमा राजनीतिक आदर्श भनेको के बुझिन्छ? अहिले नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या भनेको यही भएको छ। के हो नेपाली काङ्ग्रेसको आदर्श? बिचौलिया धन्दा, मानव तस्करी, भ्रष्टाचार, कमिसनखोरी, यी बाहेक अरू के छन् नेपाली काङ्ग्रेसका नेता र पार्टीहरूको लागि राजनीतिक आदर्श भनेको के हो? राजनीतिक व्यवहार भनेको के हो? राजनीतिक निष्ठा भनेको के हो? नेपाली काङ्ग्रेसको बुझाइमा के हो राजनीति भनेको? मुखले बोलेर मात्र हुँदैन, मुखले त गगन थापाजीले पनि बोल्ने गर्नु भएको छ।
विश्व प्रकाशजीले निकै मिठा कुरा बोल्नुहुन्छ, रमेश लेखकजीले झनै मिठो र आदर्शका कुरा गर्नुहुन्छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विषयमा उहाँले बोल्ने बेलामा धोका पाएका धोका पाएकाहरू मिलेर सरकार बनायौँ भने मेरा आदरणीय नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी तपाईँको हालत के होला, यस्तो मिठो लयात्मक शैलीमा आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो रमेश लेखकजीले। रवि लामिछानेकै सवालमा प्रश्न उठाउने क्रममा आज आफ्नो सवालमा प्रश्न उठिरहँदा निर्लज्जता छ, जवाफदेहिता छैन। मेरो विषयमा प्रश्न उठ्यो, छानबिन होस्, यति भन्ने आँट किन भएन लेखकजी? माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्री भएको बेला उनीमाथि कर निर्धारण गर्ने बैठकमा बिचौलियालाई प्रवेश गराइयो, बिचौलियाको शर्तमा कर निर्धारण गराइयो, यो आरोप लाग्यो। यो आरोप लागेपछि जनार्दन शर्माले सरक्क राजीनामा दिएर आफ्नो बारेमा प्रश्न उठेपछि छानबिन गरियोस् भनेर भन्नुभएको थियो। यो किन बिर्सने? त्यसैगरी नेकपा एमालेका नेता गोकुल बास्कोटा सूचना तथा सञ्चार मन्त्रीको भूमिकामा हुनुहुन्थ्यो। उहाँ त्यो भूमिकामा रहेको बेलामा एउटा अडियो प्रकरण टेलिफोन संवाद बाहिरियो। त्यो टेलिफोन संवादमा घुस लेनदेन भएको कुरा बाहिर आएको थिएन। केवल कति दिने, यति दिने हो र त्यति दिने, दिने हो भने लिएर आऊ भन्ने प्रश्न पनि भएको छैन, जवाब पनि भएको छैन। म यति दिन्छु, 70 करोड दिन्छु म भन्ने कुरासम्म बोल्यो, त्यतिले पनि हुन्छ भन्ने कुरा उता गोकुल बास्कोटाले बोलेको सुनिन्छ। अडियो रेकर्डमा सुनिएको कुरा यति हो। यति कारणले जब हङ्गामा मचियो, सञ्चार माध्यमहरूमा समाचारहरूमा प्रकाशित भए गोकुल बास्कोटा उपत्यका बाहिर गएका व्यक्ति पनि मन्त्री हुँदाहुँदै उनी काठमाडौँ उपत्यकामा आएर सिधै बालुवाटारमा गएर प्रधानमन्त्रीको निवासमा राजीनामा पेश गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा देऊ भन्न पनि परेन, अरू कसैले राजीनामा दिनु पर्यो गोकुल बास्कोटाले भनेर दबाब सिर्जना गर्न पनि परेन। सञ्चार माध्यमहरूमा पनि कतै पढ्न सुन्न पाइएन गोकुल बास्कोटा राजीनामा देऊ भनेर दबाब सिर्जना कतैबाट हुन परेन। राजीनामा दिएपछि आज पर्यन्त गोकुल बास्कोटा पनि त्यो सवालमा नैतिकवान मन्त्रीको रूपमा, नैतिकवान नेताको रूपमा चर्चा कमाएका छन्। जसरी पञ्चायतकालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट र पञ्चायतकालीन नै खेलकुद मन्त्री केशरबहादुर विष्ट, यी दुईजना सामान्य विषयमा नैतिक जिम्मेवारी लिनै नपर्ने विषयमा पनि नैतिक जिम्मेवारी बोध गर्दै प्रधानमन्त्री र मन्त्रीको पदबाट राजा समक्ष राजीनामा बुझाउन जाने ऐतिहासिक व्यक्तित्वहरू हुन्। ऐतिहासिक राजनीतिक व्यक्तित्वहरू यिनीहरूले इतिहास बनाएका छन्। त्यही खालको इतिहास बनाउन रमेश लेखकजीलाई केसले रोक्यो? रमेश लेखकजीमाथि प्रश्न उठिसक्यो। प्रश्न उठ्ने मात्र होइन, संसद अवरोध बारम्बार भइरहेको छ। सांसदहरूले राजीनामा माग गरिरहेका छन्, प्रमाणहरू पेश गरिरहेका छन्। तीर्थ भट्टराईको बयान सुरु भइरहेको छ। तीर्थ भट्टराईलाई कहिले अध्यागमन विभागमा, कहिले गृह मन्त्रालयमा, कहिले अख्तियारमा, कहिले घरमा, यो खालको सुविधाजनक गतिविधि कसले गरायो? गृहमन्त्रीले गराउनु भयो। यो आरोप पनि गृहमन्त्रीमाथि लागिरहेको छ। गृहमन्त्रीको सचिवालयबाटै अध्यागमनको भिजिट भिसाको लेनदेनको सेटिङ मिलाइएको थियो भन्ने चर्चा र यसमा गृहमन्त्री विशेष रूपमा जिम्मेवारी हुनुहुन्छ भनेर आरोप पनि लगाइरहेको छ। यो विषय पनि व्यापक रूपमा उठिरहेको छ। रमेश लेखकजीका विरुद्धमा यो जिम्मेवारी बोध गर्नुपर्ने परिस्थिति विकास भएको छ। मैले किन राजीनामा गर्ने, एउटा कर्मचारीले गल्ती गर्ने मैले राजीनामा गर्ने, यो खालको हट प्रदर्शन गरेर सत्तामा जबरजस्तीपूर्वक टिकिरहने प्रविधि राम्रो होइन। तपाईँ रमेश लेखकजीले रवि लामिछानेको हकमा प्रश्न उठेपछि राजीनामा नदिनु नैतिक मूल्य र मान्यता विपरीत हुन्छ। त्यसकारण मित्र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यूले आफू विरुद्ध उठेको प्रश्नको अनुसन्धान गर्न, छानबिन गर्न, नैतिक जिम्मेवारी बोध गर्दै मार्ग प्रशस्त गरिदिन राजीनामा गर्नु सबैभन्दा उचित हुन्छ। यही नै रमेश लेखकजीले बोलेको भाषा शैली, उहाँको प्रस्तुति यस्तै शालीनतापूर्वक थिएन र? रवि लामिछानेलाई राजीनामा दिन बाध्य बनाउने अथवा रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गराउन विशेष दबाब सिर्जना गर्ने रमेश लेखकजीले अहिले आफू विरुद्ध यही प्रसङ्ग उठाइदिए भयो। रवि लामिछानेको विरुद्धमा जसरी प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरौँ भनेर हामीले आवाज उठाएका थियौँ। लामो समयसम्म हामीहरूले आवाज उठाइरहँदा पनि समिति गठन गर्नतर्फ अवरोध भइरहेको थियो, तर अनन्त समिति गठन गरियो। त्यसै गरी मेरो हकमा पनि प्रश्न उठिसकेको छ। मेरो हकमा प्रश्न उठिसकेको अवस्था भएकाले म मार्ग प्रशस्त गरिदिन्छु। संसदीय उच्च स्तरीय छानबिन समिति गठन गरियोस्। हिजै चर्चा भएको थियो, रमेश लेखकजीले राजीनामा गर्नुहुन्छ र संसदीय विशेष छानबिन समिति गठन पनि गर्नुहुन्छ भनेर आएको थियो। त्यो राजीनामा गर्ने सवालमा रमेश लेखकजीले अझै पनि अडान लिइराख्नु भएको कुरो आयो। सकेसम्म राजीनामा गर्न नपरे हुन्थ्यो, किनभने राजीनामा गरियो भने गृह मन्त्रालय मातहतको अध्यागमन विभागमा भएको सेटिङलाई प्रभावित गर्न सकिन्छ, त्यो कर्मचारीहरूबाट हुने बयानलाई प्रभावित गर्न सकिन्छ। यो आशा, यो योजना उहाँसँग हुन सक्छ, तर यो गलत योजना, गलत आशा हो। नैतिक मूल्य र मान्यताको प्रदर्शन गर्नु राजनीतिमा एउटा सबैभन्दा राम्रो चरित्र पनि मानिन्छ। राजनीतिक चरित्र यति जिम्मेवार राजनीतिक व्यक्तित्व हो भने त्यो रूपमा आफूले जिम्मेवार बोध गर्दै राजनीतिक चरित्रको प्रदर्शन गर्न आवश्यक हुन्छ। रमेश लेखकजीबाट त्यो अपेक्षा गर्नु यस कारण पनि गलत हुँदैन कि उहाँ कानुन पढेको विद्यार्थी पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ताको लाइसेन्स प्राप्त गरेको व्यक्ति पनि हुनुहुन्छ। कानुनको अभ्यासमा नभए पनि उहाँ वरिष्ठ अधिवक्ताको लाइसेन्सधारी व्यक्ति भएको कारणले गर्दा उहाँले कानुन नबुझ्नु भएको होला भनेर मान्न सकिँदैन। यसकारण रमेश लेखकजीले नेपाली काङ्ग्रेसको एउटा शालीन नेताको रूपमा चिनिनु भएको थियो। गृहमन्त्री बन्ने बित्तिकै र उता आफ्ताब आलम नेपाली काङ्ग्रेसकै अर्का नेता, गम्भीर अपराधमा उहाँ दण्डित भएर जेल सजाय भोग्दै हुनुहुन्थ्यो। उहाँलाई उच्च अदालत वीरगञ्जले छोडेपछि रमेश लेखकजीका विगतका आफ्ताब आलमकै सन्दर्भका कुराहरू अथवा आफ्ताब आलमलाई रिहाई गर्ने न्यायाधीशको नियुक्ति सम्बन्धका प्रश्नहरू गम्भीर रूपमा उठे। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले यो गम्भीर रहस्य खुलासा गर्नुभयो। रमेश लेखकजीको चरित्र थप विवादास्पद भयो। सुशीला कार्कीले विवादमा तानिदिनुभयो। नैतिक मूल्य र मान्यतामा रमेश लेखक एक कदम अगाडि छन् अरू नेताहरूभन्दा भन्ने भाष्य स्थापित भएको थियो। यो भिजिट भिसा प्रकरणले सिद्ध्याइदियो, त्यो समाप्त गरिदियो। सुशीला कार्कीजीले खुलासा गर्नुभएपछि अर्को सङ्कट थपियो र सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत डिआइजीलाई जसले बयान गराउन सुरु गर्नु भएको थियो, भिजिट भिसा प्रकरणमा पक्राउ गरिएका प्रतिवादीहरूलाई, अभियुक्तहरूलाई, ती डिआइजीलाई एकाएक रानी पोखरी उपत्यका प्रहरी कार्यालयमा रमेश लेखकजीले गृहमन्त्रीको हैसियत दुरुपयोग गर्दै सरुवा गरिदिनु भयो। मन्त्री स्तरीय निर्णयबाट ती डिआइजीलाई सरुवा गरेको कुरा नेपाल प्रहरीको हेडक्वार्टरमा जारी गरिएको परिपत्रमा खुलासा भयो। व्यापक विरोध भयो, सञ्चार माध्यमहरूमा पनि विरोध भयो, राजनीतिक वृत्तमा पनि विरोध भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै विरोध भयो, अध्यागमन विभागबाटै विरोध भयो। जताततै यो विषयको विरोध सुरु भएपछि त्यही दिन जुन दिन डिआइजीको सरुवा पत्र थमाइसकेको थियो, फेरि रानी पोखरी उपत्यका प्रहरी कार्यालयबाट अख्तियारमै सरुवा गरेको अर्को पत्र त्यही दिन पठाइयो। फेरि एक दिन दुईवटा पत्र जारी गर्नुपर्ने यो बाध्यता, यो बाध्यात्मक परिस्थिति गृहमन्त्री रमेश लेखकजीलाई किन पर्यो? पुनः रानी पोखरीबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा गर्ने बेला पनि मन्त्रीस्तरीय निर्णयबाटै भएको छ। रमेश लेखकजीबाटै के कारणले अख्तियारबाट उपत्यका प्रहरी कार्यालयमा सरुवा गरियो? के कारणले फेरि उपत्यका प्रहरी कार्यालयबाट अख्तियारमा सरुवा गरियो? यसको जवाफदेहिता आवश्यक पर्छ कि पर्दैन? नैतिक मूल्य र मान्यतामा यदि रहने हो भने, यदि त्यो चरित्र मान्ने हो भने त्यसलाई रमेश लेखकजीले यति कारणले मात्रै पनि डीआईजीको सरुवा प्रकरणमा मबाट गम्भीर असावधानी भयो, त्यो असावधानीलाई मैले सच्याउन त सच्याएँ। यो विषयमा व्यापक प्रश्न उठेको कारणले गर्दा यो विषयलाई मैले मेरो नैतिक जिम्मेवारी महसुस गर्दै म जिम्मेवारीबाट अवकाश लिन चाहन्छु। कमसेकम यो एउटा नसिर बसालिदिएको भए एउटा परम्परा बन्न जान्थ्यो। भावी पुस्तालाई अरू गृहमन्त्री बन्ने पात्रहरूलाई यस्तै खालको प्रश्न उठेपछि ए रमेश लेखकजीले त यस्तो गर्नुभएको थियो, यस्तो परिस्थितिमा यसरी राजीनामा गर्नुभएको थियो, तपाईँले किन नगर्ने भनेर अर्को गृहमन्त्रीलाई भन्न पाउने ठाउँ कमसेकम रमेश लेखकजीले राखिदिए त हुन्थ्यो। राजनीतिमा यो चरित्रको अभाव नेपालमा किन भयो? किन कुनै पनि राजनीतिक दलका नेताहरूले केवल पदीय जिम्मेवारीमा रहनु मात्रै महत्त्वपूर्ण कुरा ठानिरहेका छन्? भ्रष्टाचारका विषयमा कुनै पनि नेताको विरुद्धमा प्रश्न उठोस्, त्यो प्रश्न उठेपछि प्रश्न उठ्न साथ लौ मेरो विषयमा छानबिन होस्, यो आचरण प्रस्तुत गर्न किन हिचकिचाउँछन् नेताहरू? अहिलेका मन्त्री परिषदमा पनि केपी ओलीको नेतृत्वको मन्त्री परिषदमा धेरै मन्त्रीहरू यस्ता प्रश्नहरूको घेराबन्दीमा हुनुहुन्छ, भ्रष्टाचारको अभियोगका प्रश्नहरूको घेराबन्दीमा हुनुहुन्छ, मुद्दा लाग्नै पर्ने पात्रहरू हुनुहुन्छ। तर मुद्दा लाग्नुभन्दा पहिले उहाँहरूले मेरो विषयमा यस्तो यस्तो प्रश्न उठेको छ, यो विषयको बारेमा स्पष्ट नहुँदै मैले क्लिन चिट नपाउँदै म पदीय जिम्मेवारीमा रहन चाहन्न, यति भनिदिए के हुन्छ? यति भनिदिने हो भने पनि एउटा नैतिक मूल्य र मान्यताको जग बस्छ। राजनीतिक नेताहरूमाथि एउटा दबाब सिर्जना हुन्छ, ए भ्रष्टाचार नगरौँ है। कुनै पनि बेला फेरि प्रश्न उठ्छ, यहाँ त भ्रष्टाचार गर्नु भनेको आदर्श जस्तो भइरहेको छ। चाहे आर्जु राणाको सवालमा भनौँ, चाहे मन्जु खाँडको सवालमा भनौँ, चाहे बालकृष्ण खाँडको सवालमा भनौँ, चाहे मनबहादुर बस्नेतको सवालमा भनौँ, चाहे विजय कुमार कक्षाधरको सवालमा भनौँ, चाहे जयप्रकाश गुप्ताको सवालमा भनौँ, चाहे गोविन्द राज जोशीको सवालमा भनौँ, यी सबै नेताहरू नेपाली काङ्ग्रेसका नेताहरूको नाम हो। कोही चोखो हुनुहुन्न, सबै डामिनु भएको छ भ्रष्टाचारबाटै। अब पछिल्लो चरण हालका दिनहरूमा केही चर्चाको शिखरमा हुनुहुन्छ अर्का एकजना अफ्ताब आलम, जिउँदै मानिसलाई इँटा भट्टामा हाल्ने बहादुर हुनुहुन्छ। ती व्यक्तिले जिउँदो मानिसलाई इँटा भट्टामा हालेको प्रमाण भेटिएन भन्ने बहादुर न्यायाधीश पनि भेटिए फेरि हाम्रो अदालतहरूमा, जबकि त्यहाँ सरजमिनका व्यक्तिहरूले बोलेका छन्, प्रत्यक्षदर्शीहरूले बोलेका छन्, किटानी जारी परेको छ, तर यिनले सफाई पाएका छन्। जिल्ला अदालतले जो आजन्म कैदको सजाय गरेको थियो त्यसमा उन्मुक्ति पाएका छन् अफ्ताब आलमजीले। अब फेरि जिउँदो मानिसहरूलाई घाइते मात्रै होइन, अलि घाइते पनि नभएका मानिसलाई लगेर इँटा भट्टामा हाले पनि सफाई पाइँदो रहेछ भन्ने नजिर बनायो यसले। यो नजिर परम्पराको रूपमा विकसित हुँदै जान्छ। यस्तो नजिरले भोलि न्यायाधीशहरू पनि दुर्घटनामा पर्ने सम्भावना हुन्छ, किनभने न्यायाधीशलाई पनि त गोली चलेको घटना छन्, न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव लागेका घटना पनि छन्। त्यो न्यायाधीशहरू पनि निशानामा पर्न सक्ने बलियो सम्भावना हुन्छ। यस्ता आपराधिक चरित्रका मान्छेहरूलाई दया माया टिट गर्ने प्रविधि कहिले पनि ठिक होइन। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबलाले चित्तमा लागेर, उहाँको चित्तमा लाग्यो अरे एउटा सस्नी मारा, त्यो पनि प्रहरीको डीआईजीमा कार्यरत व्यक्ति जो जेलमा सजाय भोगिरहेको थियो, पत्नीको हत्या गरेको आरोपमा त्यो व्यक्तिलाई चित्तमा लाग्यो अरे, उहाँलाई दुःख लाग्यो अरे, त्यो व्यक्तिप्रति दया जागो अरे, अनि उहाँले थुनामुक्त गर्ने आदेश गरिदिनु भयो। यो प्रवृत्तिका न्यायहरू जब अदालतबाट हुन्छन्, यसमा जोडिन आइपुगेको छ रवि लामिछानेको नक्कली मुद्दाकै आधारमा जेल चलान गर्न सकिन्छ। खबरदार तिमीहरूले सरकारको विरोध नगर, प्रधानमन्त्रीको विरोध नगर, सत्तामा रहेका राजनीतिक दलका नेताहरूको विरोध नगर भनेर यो छोरी कुटेर बुहारी तर्साउने भन्ने एउटा किंवदन्ती छ। त्यही किंवदन्तीलाई अहिलेका सत्ता गठबन्धन दलका नेताहरूले रवि लामिछानेलाई जेलमा पठाएर त्यही किंवदन्तीलाई चरितार्थ गरिरहेका छन्। अन्यथा रवि लामिछानेलाई जुन मुद्दा लगाइएको छ त्यो मुद्दा पुष्टि हुने प्रमाण के छ?
कुनै पनि सहकारीको रकम ठगी गरेको प्रमाण छैन, फेला परेकै छैन। कम्पनी ऐन अन्तर्गत कारबाही गर्नुपर्ने ठाउँमा सर्वोच्च अदालत पनि चुक्यो, उच्च अदालत पनि चुक्यो, सरकार पनि चुक्यो, महान्यायाधिवक्ता कार्यालय पनि चुक्यो। न्याय खोज्न कहाँ जाने अब? अमेरिका जाने, भारत जाने, चाइना जाने कि कहाँ जाने? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र विपक्षी दलको भूमिकामा रहेका राजनीतिक दलका नेताहरू समग्रमा संसदीय व्यवस्थाभित्र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। तपाईँहरू गणतन्त्रवादी नेताहरू हुनुहुन्छ। गणतन्त्रको जग हल्लिन थाल्यो भने तपाईँहरूमा चिन्ता यति छ भने यी व्यतिथिजन्य गतिविधिहरूबाट देशलाई उन्मुक्ति कसरी दिने? तपाईँहरू गम्भीर रूपमा आत्मसमीक्षा गर्नुहोस्। सबै नेताहरूले बुद्धिको बिर्को खोलिहाल्नुहोस्।